Hello everyone, Ranjit Chauhan this side. र योभन्दा अगाडिको तपाईँले एसबिआई कन्सेप्टसँग रिलेटेड भिडियो हेरिसक्नु भएको छ र त्यो भिडियोबाट तपाईँले धेरै इन्फर्मेसनहरू पाइसक्नु भएको छ, राइट? आज भने तपाईँ एउटा नयाँ प्रोजेक्ट बुझ्दै हुनुहुन्छ र जुन प्रोजेक्ट अगाडिदेखि नै तपाईँलाई तपाईँको साथीले अथवा डाइरेक्ट हुनसक्छ, मैले पनि तपाईँलाई यसको बारेमा चाहिँ नोटिस गरिरहेको थिएँ कि हामी एउटा प्रोजेक्ट, एउटा अर्गनाइजेसन रन गरिरहेको छौँ, जुन अर्गनाइजेसनको थ्रुबाट चाहिँ आउने समयमा चाहिँ एउटा ठुलो नयाँ परिवर्तन लिएर आउँदैछौँ भनेर मैले तपाईँलाई पनि भनेको थिएँ अथवा तपाईँको साथीले पनि तपाईँलाई यो कुराहरू चाहिँ सुनाइसक्नु भएको थियो होला, राइट? कतिपय साथीहरूले चाहिँ भन्ने गर्नुहुन्छ, तपाईँको प्रोजेक्ट के हो, मलाई 1 मिनटमा या 2 मिनटभित्रमा बुझाइदिनुहोस् न, तपाईँको प्रोजेक्ट के हो, म छोटो समय अवधिमा चाहिँ बुझ्न चाहन्छु भनेर भन्नुहुन्छ। एन्ड सो फर that म के भन्न चाहन्छु भने, सो स्पेसली गरेर चाहिँ कुनै पनि विशाल प्रोजेक्ट बुझ्नको लागि त्यसको लागि टाइम लाग्छ। सो यसको लागि तपाईँ धैर्य हुनुहोला, किनभने तपाईँ एउटा सामान्य सिम्पल प्रोजेक्टमा आउँदै हुनुहुन्न, एउटा चाहन्छु नै हुन्छ नि एउटा प्रोजेक्टमा चाहिँ आउँदै हुनुहुन्न। त्यसले गर्दाखेरि सर्टकटमा सर्टकट कुरा बुझ्ने भन्दा पनि लङ टर्ममा सबै कुराहरू बुझेर चाहिँ तपाईँ लङ टर्म एउटा भिजन लिएर काम गर्न सक्नुहुन्छ। सो फर that तपाईँले चाहिँ के गर्नु पऱ्यो, थोरै धैर्यता राख्नु होला र फाइनली तपाईँले यो टोटल प्रोजेक्टहरू नै बुझ्दै हुनुहुन्छ, किनभने त्यो प्रोजेक्टै बुझाउन खोजिरहेको छौँ। र स्पेसली भन्नुपर्दाखेरि चाहिँ जस्तै तपाईँलाई एउटा उदाहरण पनि दिन चाहन्छु। जस्तै मानिलिनुहोस् एउटा मुभी छ, बाहुबली मुभी चलिरहेको छ र तपाईँले त्यो बाहुबली मुभीको बारेमा तपाईँलाई तपाईँको साथीले सर्टकटमा भन्नुभयो, तर तपाईँले त्यो स्टोरी सबै बुझ्नुभयो त? त्यो दबाङ मुभीले कुन मोरलमा दिन खोजिरहेको थियो, त्यहाँबाट कस्तो खालको सन्देश हामीले लिने हो होइन, त्यहाँको हरेक स्टेप स्टेप तपाईँलाई थाहा भएन नि त, राइट? तर तपाईँलाई त्यो साथीले भनेको सर्टकटमा हुनसक्छ, उसले 1.5 घन्टा 2 घन्टाको मुभी तपाईँलाई छोटो अवधिमा बुझाएको थियो, त्यसले गर्दाखेरि तपाईँ कन्फ्युज हुनुभयो, बाहुबली मुभी चाहिँ कस्तो चाहिँ एक्ज्याक्ट छ त होइन, त्यो अझै पनि क्लियर भएन नि त। यदि तपाईँले अब त्यो मुभीको बारेमा डिटेल इन्फर्मेसन लिनु पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो, सो फर that तपाईँले 1.5 घन्टा 2 घन्टा जति टाइम अवधिको त्यो मुभी छ त्यो कम्प्लिट मुभी तपाईँले हेर्नुहुन्छ तब न बुझ्नुहुन्छ, राइट? सो त्यसै गरेर चाहिँ यो जुन विशाल प्रोजेक्ट छ, हुनसक्छ तपाईँको लागि हुन पनि सक्छ नहुन पनि सक्छ, तर यो जुन प्रोजेक्ट छ यदि तपाईँले यसको बारेमा प्रोपर बुझ्नुभयो र तपाईँले टाइम दिनुभयो भने सो तपाईँकै लागि पनि हुनसक्छ, किनभने यसले हरेक मान्छेहरूको लाइफमा एउटा टर्निङ पोइन्ट लिएर आइरहेको छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अटेन्सनका साथ बस्नु होला र आज तपाईँले जे जति कुराहरू यो भिडियोबाट लिनुहुन्छ, सो एउटा बानी चाहिँ के गर्नुभयो भने बेस्ट हुन्छ भने, सो तपाईँले नोट पेन लिएर बस्नुभएको छ भने जति पनि तपाईँले आउने क्रस क्वेसनहरू छ, बिचबिचमा आउँछ कतिपय क्वेसनहरू आउन सक्छ र त्यो क्रस क्वेसनहरू पनि तपाईँले टिपेर राख्न सक्नुहुन्छ। र जुन आजको यो सेसनमा म तपाईँलाई बताउँदैछु यहाँनिरको केही इम्पोर्टेन्ट कुराहरू पनि तपाईँले टिपेर राख्न सक्नुहुन्छ, किनभने त्यो सबै कुराहरू चाहिँ तपाईँको लाइफमै एड हुने खालको छ, राइट? आजको यस सेसनलाई म अगाडि बढाउन चाहन्छु। So welcome to the world of endless project. संसारको एउटा यस्तो प्रोजेक्ट जुन चाहिँ कहिले पनि अन्त्य नहुने प्रोजेक्टको बारेमा चाहिँ म तपाईँलाई इन्ट्रोड्युस गराउन खोजिरहेको छु र त्यसै प्रोजेक्ट सम्बन्धी चाहिँ तपाईँलाई चाहिँ जानकारी दिइरहेको छु। So please silence your cellphone and turn off the notification. So तपाईँको मोबाइल फोनलाई चाहिँ केही समय साइलेन्स राख्नु होला, नोटिफिकेसनलाई पनि अफ राख्नु होला, किनभने तपाईँलाई बाहिरबाट कहीँबाट पनि डिस्ट्र्याक्ट नहोस्। जुन कुराको लागि तपाईँ आज यो भिडियो हेर्दै हुनुहुन्छ, सो भिडियोबाट तपाईँले पाउने जुन इन्फर्मेसनहरू छ त्यो चाहिँ तपाईँले मजाले क्याप्चर गर्न सक्नुहुन्छ। सो त्यसै गरेर नेक्स्ट छ, the mind is like a parachute, right? It only work when it is open. So तपाईँको दिमाग भनेको चाहिँ एउटा प्यारासुट जस्तै हो, जस्तै एउटा प्यारासुट छ र त्यो प्यारासुटको चाहिँ काम कति बेला आउँछ भन्दाखेरि जब त्यो खुल्ला रहन्छ है। तर त्यही प्यारासुट चाहिँ बन्द अवस्थामा भयो भने चाहिँ के हुन्छ, त्यसको कुनै काम रहँदैन। त्यस्तै तपाईँ हाम्रो दिमाग पनि खुल्ला रहन चाहिँ जरुरत छ। सो आज दिउँसो विभिन्न कामहरूमा जानुभयो हुनसक्छ होइन, र विभिन्न कामको स्ट्रेस छ, तर तपाईँलाई त्यही स्ट्रेसमै हुनुहुन्छ भने चाहिँ सो तपाईँले यहाँनिरको कुराहरूलाई चाहिँ एब्जर्ब गर्न नसक्नुहुन्छ, तपाईँको दिमागमा अन्य कुराहरू खेलिरहेको छ भने सो एम्टी your mind, तपाईँको दिमागलाई चाहिँ खुल्ला राख्नु होला यो कुराहरू लिनको लागि। जस्तै एक्जाम्पलको दौरानमा एउटा गिलास छ तपाईँको अगाडि र त्यो गिलासमा चाहिँ अलरेडी पानी भरिएको छ र अब तपाईँले त्यहाँनिर फेरि एक बोतल पानी ल्याउनुहुन्छ र फेरि माथिबाट पानी खनाउनुहुन्छ भने सो के हुन्छ त, चाहे त्यो फ्रिजको पानी होस्, चाहे त्यो पेप्सी होस्, चाहे त्यो कोको कोला होस्, जति नै मिठो खानेकुरा किन नहोस्, फेरि पनि तपाईँले त्यसको माथि खनाउँदै हुनुहुन्छ भने चाहिँ त्यो पोखिएर जान्छ, वेस्ट हुन्छ, राइट? सो भन्न खोजेको के हो भन्दाखेरि मैले तपाईँलाई जतिसुकै ठुलो विशाल प्रोजेक्ट दिउँ, तर तपाईँको माइन्ड चाहिँ अलरेडी धेरैवटा तनावमा चाहिँ तपाईँ गुज्रिराख्नु भएको छ र तपाईँ अहिले यो भिडियोमा फोकस हुनुहुन्न भने सो मैले तपाईँलाई सुनकै लड्डु ल्याएर दिएँ भने पनि त्यसको कुनै पनि भ्यालु हुँदैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको दिमागलाई खुल्ला राख्नु होला। Welcome everyone on the first day next step journey of your life है। तपाईँ चाहिँ एउटा यस्तो जोर्नीको तयारी गरिराख्नु भएको छ जुन चाहिँ नेक्स्ट स्टेप जोर्नी, हिजोको दिनसम्म कसरी गुजार्नुभयो होइन, आजभन्दा 5 वर्ष 8 वर्ष 10 वर्ष अगाडि तपाईँले कसरी चल्नुभयो, बट अब भने तपाईँ एउटा नयाँ जोर्नीको सुरुवात गर्ने क्रममा हुनुहुन्छ। If you seriously want to grow in your life, you have to stay connected with us and make trust on yourself. So यदि तपाईँ साँच्चै नै सिरियसली वाकै सिरियस भएर चाहिँ अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने चाहिँ सो तपाईँले चाहिँ हामीसँग कनेक्टेड हुन जरुरत छ। तपाईँलाई जसले यसको इन्फर्मेसन दिँदै हुनुहुन्छ उहाँसँग कनेक्टेड हुन जरुरत छ एन्ड त्यसको साथसाथ तपाईँले आफूले आफूलाई चाहिँ विश्वास गर्न चाहिँ जरुरत छ। Life is short and time is limited. So तपाईँ हाम्रो जीवन भनेको चाहिँ एकदमै छोटो छ र यो छोटो समय अवधिमा तपाईँ हामीले जीवनमा चाहिँ ठुलो एउटा एचिभमेन्ट निकाल्नु छ र केही न केही गरेर जानु छ, राइट? सो त्यही भएको कारणले गर्दाखेरि हामी सबैको लाइफ एकदमै छोटो छ र so we are creating a history and a system that helps people to solve their problem है। हामी चाहिँ एउटा यस्तो इतिहास बनाउन गइरहेको छौँ, एउटा यस्तो सिस्टम बनाउँदैछौँ जुन सिस्टमको थ्रुबाट चाहिँ मान्छेहरूको चाहिँ प्रब्लम सल्भ हुँदैछ होइन। साँच्चै वाकै मान्छेहरूको चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्दै हामी अगाडि बढिरहेको छौँ र एउटा नयाँ इतिहास बनाउने एउटा मिसन लिएर चाहिँ काम गरिरहेको छौँ। So started Aspire Higher approx 8 month back in 2080 0701 with the aim of providing skill set and mindset of the youth of Nepal, success in changing life of thousands of youth working with us on this platform towards financial freedom and above. So हामी चाहिँ एउटा यस्तो मिसन लिएर काम गरिरहेको छौँ जुन चाहिँ भर्खरै 8 महिना अगाडिदेखि सुरुवात गरेको छौँ। र यो मिसनमा चाहिँ हामीले जुन नेपालमा चाहिँ जति पनि युथहरू हुनुहुन्छ है, जो चाहिँ लाइफमा वाकै केही गर्न चाहँदै हुनुहुन्छ, सो अगाडि बढ्न चाहिराख्नु भएको छ भने स्पेसली गरेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा स्किल सेट अनि माइन्ड सेट दिँदै चाहिँ उहाँहरूको लाइफमा चाहिँ एउटा सफलताको बाटोतिर चाहिँ लिएर जाने मिसन लिएर आएको छौँ। र त्यो सो त्यही ट्र्याकमा चाहिँ हामी काम गरिरहेको छौँ र हामीसँग धेरै साथीहरू चाहिँ आइसक्नु भएको छ यो मिसनमा साथ दिएर चाहिँ उहाँहरू पनि अगाडि बढिराख्नु भएको छ। एन्ड सो त्यसै गरेर Aspire Higher is a group of people who are committed to help people succeed and make a luxury lifestyle। यो जुन एस्पायर हायर ग्रुप छ, जुन फ्यामिली छ, यो एउटा ग्रुप छ, त्यो त्यस्तो कमिटेड साथीहरू हुनुहुन्छ जसले चाहिँ यहाँनिरबाट चाहिँ आउने समयमा चाहिँ एउटा लाइफलाई चाहिँ सक्सेस गराउने चाहिँ मिसनका साथ काम गरिराख्नु भएको छ। We have special plan for you, तपाईँको लागि हुनसक्छ, तपाईँको लागि पनि हुनसक्छ। सो हामीसँग चाहिँ स्पेसल प्लान छ र त्यही प्लानको बारेमा पनि म आउने समयमा एक्सप्लेन गर्दैछु। र आजलाई भने केही महत्त्वपूर्ण कुराहरू फर्स्ट त बुझौँ। सो the money revolution तपाईँले देख्दै हुनुहुन्छ, जस्तै तपाईँ हाम्रो लाइफ चलाउनको लागि आज तपाईँ यहाँनिर यो सेसन पनि एटेन्ड गर्दै हुनुहुन्छ, किन भन्दाखेरि तपाईँ हाम्रो लाइफ भनेको एकदमै चल्नको लागि के जरुरत छ त? पैसाको जरुरत छ, राइट? र हिजोको दिनसम्म हामीले पैसाको बारेमा प्रोपर ज्ञान नभएको कारणले, प्रोपर नलेज नभएको कारणले गर्दाखेरि हामीले चाहेर पनि तपाईँ हामीले के भयो त, सोचे जस्तो पैसा कमाउन सकिरहेको थिएनौँ। तर यदि पैसा कमाउनु नै हाम्रो फाइनल्ली मोटिभ हो होइन, एउटा राम्रो काम गरेर चाहिँ पैसा, जीवनमा सबैलाई मान्छेलाई पैसा चाहिन्छ, पैसा बेगर कुनै कुराहरू पनि सम्भव छैन। त्यसले गर्दाखेरि एउटा राम्रो काम गरेर चाहिँ पैसा कमाउनको लागि तपाईँ हामीलाई चाहिँ पैसाको बारेमा पनि ज्ञान हुन जरुरत छ। सुनिन्छ तपाईँले पनि सुन्नुभएको छ होला, मान्छेले 500बाट जोर्नी सुरु गरेर चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्षको बिचबिचमा चाहिँ करोडौँको चाहिँ टर्नओभर गरिरहेका छन् होइन, करोडौँ कमाइरहेका छन्। तर हामीसँग छैन नि त, त्यो आइडियाहरू नभएको कारणले गर्दै पछि परिरहेको छौँ। सो फर that त्यसको लागि तपाईँ हामीलाई के चाहियो त? फर्स्टमा पैसाको बारेमा चाहिँ हामीलाई प्रोपर ज्ञान हुन जरुरत छ र आउँदै गरेको टाइममा मार्केट कुन साइड ड्रप गर्दैछ, हामी कुन काम गर्ने, त्यो कुराहरू पनि हुन जरुरत छ, राइट? त्यो कुराहरू पनि थाहा हुन चाहिँ एकदमै जरुरत छ र म त्यो कुराहरू एक्सप्लेन गर्दैछु। जस्तै the money revolution भनेर तपाईँले देखिराख्नु भएको छ चाहिँ देखिराख्नु भएको छ। सो 1980 जुन मैले तपाईँको यो डेट राखेको छु, यो डेट चाहिँ तपाईँलाई बुझ्न सजिलो होस् भनेर राखेको छु, एकुरेट होइन। तर जुन रेभुलेसन देखिराख्नु भएको छ, यो रेभुलेसनहरू चाहिँ एक्ज्याक्ट चलिरहेको रेभुलेसनको बारेमा म चर्चा गर्दैछु। जस्तै पैसाको सुरुवात कहाँबाट भएको थियो, कसरी भएको थियो, तपाईँ हामीले सुनेको छौँ, बुकमा पनि पढेको छौँ कि आजभन्दा केही वर्ष अगाडि जति बेला चाहिँ पैसा आएको थिएन त्यति बेला चाहिँ एउटा गुड्ससँग चाहिँ अर्को गुड्स होइन, एउटा वस्तुसँग अर्को वस्तुहरू चाहिँ एक्सचेन्ज गरेर साटासाट गरेर चाहिँ मान्छेहरूले चाहिँ जीविका चलाउँथे भने सो एउटा समय आउँछ जुन समयबाट चाहिँ एउटा मानिलिउँ तपाईँको 1980बाट चाहिँ जसरी एग्रिकल्चर रेभुलेसनको चाहिँ स्टार्ट हुन्छ, पैसाको सुरुवात हुन्छ र पैसाको सुरुवात सँगसँगै मान्छेहरूले पैसा कमाउनुको लागि अब त्यति बेला के गर्छन् त, पेसा भन्ने चाहिँ खेतीपातीहरू गर्ने काम गर्न सुरु गर्छन्। जस्तै मकै, कोदो, फापर लगायत विभिन्न खालको चाहिँ अब कृषिको क्रान्ति सुरुवात हुन्छ र त्यसको साथसाथै मान्छेहरूले गाईबस्तु पाल्नेदेखि लिएर चाहिँ होइन, यसरी चाहिँ एउटा भनौँ न कृषि क्रान्तिको सुरुवात सँगसँगै मान्छेहरूले चाहिँ पैसा अब चाहिँ कमाउन सुरु गर्छन् र बिस्तारै समय चल्दै जान्छ र समय चल्दै जान्छ, चल्दै जान्छ र बिस्तारै समय पास हुँदै जाँदाखेरि फेरि एउटा यस्तो नयाँ रेभुलेसन आउँछ जसको नाम हो इन्डस्ट्रियल रेभुलेसन, जुन चाहिँ 1990को एउटा स्टेज छ र 1990मा तपाईँको इन्डस्ट्रियल रेभुलेसन आउँछ। र कुनै पनि क्रान्ति आउनुको कारण के हुन्छ भने एउटा मान्छेहरूलाई चाहिँ सुविधाको कारणले होइन, सुविधा खोजिरहेको हुन्छ नि त मान्छेले, राइट? सो त्यही सुविधा खोज्ने क्रममा एउटा इन्डस्ट्रियल रेभुलेसनको सुरुवात हुन्छ र इन्डस्ट्रियल रेभुलेसन जसरी सुरुवात हुन्छ, मान्छेको खुट्टामा चप्पल लाउन थाल्यो, जुत्ताहरू, कपडाहरू, त्यस पछाडि अब मिलहरू हुने थिएन त्यति बेला, ढिकी जाँतोको चलन थियो, ढिकी जाँतोबाट मिलको स्टार्टिङहरू हुन्छ। त्यस पछाडि मान्छेहरू पैदल हिँड्थे, खच्चर घोडाको चाहिँ प्रयोग गर्थे यात्रा गर्नको लागि भने। सो अब के भयो त, बिस्तारै सवारी साधनहरूको पनि विकास हुन सुरु हुन्छ र यसरी समय परिवर्तन हुँदै जान्छ, फेरि समय चल्दै जान्छ। समय चल्दै चल्दै जाँदा फेरि अलिक समय पछाडि पास भइसके पछाडि फेरि 2000को एउटा स्टेज आउँछ, जुन स्टेजमा आइपुग्दा फेरि एउटा नयाँ रेभुलेसनको चाहिँ सुरुवात हुन्छ, राइट? सो र एउटा यस्तो रेभुलेसनको सुरुवात हुन्छ जुन रेभुलेसनले फेरि दुनियाँमा नयाँ परिवर्तन लिएर आउँछ। हरेक रेभुलेसनहरूले नयाँ परिवर्तन लिएर आइरहेको हुन्छ र जुन 2000को रेभुलेसन छ जसलाई चाहिँ भन्छ IT यानि कि इन्फर्मेसन टेक्नोलोजी, सञ्चार क्रान्ति। सञ्चार क्रान्तिको सुरुवात सँगसँगै संसारमा एउटा नयाँ तरङ्ग फैलिन्छ र हिजोको दिनमा त्यही सूचना पुर्याउनको लागि सञ्चार क्रान्ति आउनुभन्दा अगाडि मान्छेहरूले सूचना पुर्याउन प्रत्यक्ष त्यही ठाउँमा पुग्नु पर्थ्यो होइन, एउटा गाउँबाट चाहिँ एउटा गाउँको एउटा डाँडाबाट चाहिँ कराएर चाहिँ सूचना सुनाउने गर्थे, प्रत्यक्ष मान्छे त्यहीँ पुग्ने गर्थे, परेवाको खुट्टामा चाहिँ चिठीहरू बाँधेर चाहिँ पठाउने गर्थे भनेर हामीले इतिहासका पानाहरूमा पढेको छौँ। सो भने पछाडि त्यस्तो समय चाहिँ अब के भयो त, IT रेभुलेसनको सुरुवात सँगसँगै परिवर्तन भयो, राइट? सो जसरी अब IT रेभुलेसनको सुरुवात हुन्छ, त्यस पछाडि मान्छेहरूले आज चाहिँ यहाँ बसेर चाहिँ तपाईँको सात समुद्र पारी भएको हाम्रो आफन्तहरूसँग पनि कुराकानी गर्न सक्ने सम्भव बनायो, किनभने यो IT रेभुलेसनको चाहिँ ताकत हो। यो जुन सञ्चार क्रान्ति हो, सञ्चार क्रान्तिले त्यति ठुलो परिवर्तन लिएर आयो। र आज तपाईँले चाहिँ कुनै पनि कुरा बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो भने चाहिँ तपाईँले संसारलाई नै चाहिँ एउटा तपाईँको एउटा सानो ग्याजेट मोबाइल फोनमा चाहिँ हेर्न सक्नुहुन्छ, राइट? र this is the power of IT revolution। र IT रेभुलेसनले धेरै फेसिलिटीहरू चाहिँ एड गरेर लिएर आएको छ तपाईँ हाम्रो लाइफमा र लाइफलाई एकदमै सजिलो पनि बनाइरहेको छ। समय पास हुँदै हुँदै जाँदाखेरि फेरि एउटा यस्तो रेभुलेसन आउँछ जुन चाहिँ 2010बाट स्टार्ट हुन्छ र 2010बाट चाहिँ तपाईँको एउटा नयाँ रेभुलेसन जुन चाहिँ वेलनेस रेभुलेसन, नयाँ रेभुलेसनको सुरुवात हुन्छ अब फेरि। र नयाँ यो रेभुलेसन चाहिँ कस्तो रेभुलेसन हो भनेर सोच्दै हुनुहुन्छ होला। यो चाहिँ एउटा यस्तो रेभुलेसन, अब वेलनेस रेभुलेसन भन्ने बित्तिकै अब मान्छेहरू चाहिँ बिरामीहरू पर्न थाले, मान्छेहरूको।
स्वास्थ्यमा चाहिँ विभिन्न खालको चाहिँ समस्याहरू आउन थाल्यो। बिस्तारै कोभिडहरू पनि आयो, कोभिड आयो, त्यस पछाडि विभिन्न अन्य रोगहरू चाहिँ मान्छेहरूलाई थपिँदै गयो। र यसरी गरेर चाहिँ मान्छेहरू चाहिँ अहिले जुन चल्दै गरेको छ, हामी एउटा नयाँ क्रान्तिमा चलिरहेको छौँ जुन चाहिँ हो वेलनेस रेभोल्युसन। र हरेक घरको मान्छे एकजना दुईजना बिरामी हुने समय आइसकेको छ। र अब आउने तपाईँको 25, 2025, 2030 अथवा 2035 40को जुन स्टेज जाँदैछ, त्यति बेलाको समयमा चाहिँ हरेक मान्छेहरू चाहिँ एकदमै भयङ्कर ठुल्ठुलो रोगीहरूको चाहिँ शिकार बन्ने समय चाहिँ आउँदैछ। बट कुनै पनि क्रान्तिको सुरुवातमा यो कुराहरू कसैले पनि बुझेको हुँदैन। जसरी IT revolution तपाईँलाई मजाले थाहा छ होला सायद, IT रेभोल्युसनको जुन स्टार्टिङ स्टेज थियो त्यति बेला के तपाईँले कल्पना गर्नुभएको थियो त तपाईँको हातमा मोबाइल फोन आउँछ भनेर? गर्नुभएको थिएन नि त, राइट? सो तर के भयो, तपाईँले पनि एन्ड्रोइड मोबाइलहरू बोक्नुहुन्छ होला भनेर तपाईँले पनि त सोच्नुभएको थिएन। तर समय परिवर्तन हुँदै गइसके पछाडि के भयो त, बिस्तारै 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 एउटा क्रान्तिले चाहिँ ढपक्कै ढाकिसके पछाडि चाहिँ तपाईँ पनि बाध्य हुनुभयो मोबाइल फोन चलाउन। त्यस्तै आज वेलनेस रेभोल्युसन पनि कुन स्टेजमा छ भन्दाखेरि चाहिँ जुन चाहिँ IT रेभोल्युसनको जुन किटकिटे मोबाइल फोनको स्टेज थियो त्यो स्टेजमा चाहिँ भर्खर यो चाहिँ सुरुवात हुँदैछ, भनौँ न भर्खर उदाउँदै गरेको अवस्थामा छ। र यो रेभोल्युसन एकदमै पावरफुल छ। र मैले यो जुन यो क्रान्तिहरूलाई तपाईँलाई किन चर्चा गरेँ भन्दाखेरि अब आउने समयमा मार्केट कता ड्रप गर्दैछ, कुन साइड चाहिँ मार्केट चाहिँ अब आउनेवालामा चाहिँ दौडिँदैछ र कहाँनिर कुन पेसा गऱ्यौँ भने चाहिँ सबसे ज्यादा पैसा कमाउन सकिन्छ भन्ने कुरालाई मैले जोडेको थिएँ। जस्तै आजको डेटमा मैले तपाईँलाई भने एग्रिकल्चर है, एग्रिकल्चरमा पैसा घटेर आइरहेछ, एग्रिकल्चरभन्दा राम्रो इन्डस्ट्रीमा छ, इन्डस्ट्रीबाट फेरि बढेर आयो, त्यस पछाडि फेरि IT रेभोल्युसनमा आयो, आइटीबाट अब वेलनेस इन्डस्ट्रीमा चाहिँ पैसा सबसे ज्यादा क्यास फल हुँदैछ। र जसले जस्तै एग्रिकल्चरको टाइममा एग्रिकल्चर जसले गर्नुभयो उहाँहरूले पैसा कमाउनु भयो, त्यस पछाडि इन्डस्ट्रीमा जसले इन्डस्ट्री रेभोल्युसन स्टार्ट भयो उहाँहरूले फेरि पैसा कमाउनु भयो, फेरि जसले IT रेभोल्युसनमा हात लाउनु भयो फेरि उहाँहरूले पैसा कमाउनु भयो। र अब आउँदै गरेको टाइममा भनेको जसले वेलनेस इन्डस्ट्रीमा हात लाउँदै हुनुहुन्छ सो उहाँहरूले राम्रो पैसा कमाउँदै हुनुहुन्छ, किनभने यो एउटा समयको माग हो, राइट? र सो भने पछाडि अब मार्केट चाहिँ यो साइड ड्रप गर्दैछ र अब आउने टाइममा चाहिँ हामीले चाहिँ वेलनेस इन्डस्ट्रीलाई चाहिँ सबैभन्दा फर्स्ट प्रायोरिटी दिन चाहिँ एकदमै जरुरत छ, किनभने वेलनेस इन्डस्ट्री भनेको 4.92 billion dollar trillion dollar industry चाहिँ हो। तपाईँको IT रेभोल्युसनलाई रिसर्च गरेर हेर्नु होला गुगलमा। सो 1.5 ट्रिलियन डलर इन्डस्ट्री थियो भने चाहिँ यो वेलनेस इन्डस्ट्री त्योभन्दा डबल ट्रिपल गुणा चाहिँ ठुलो इन्डस्ट्री हो र सबसे ज्यादा अब यहाँनिर चाहिँ क्यास फल हुनेवाला छ र यो अपकमिङ 21st सेन्चुरीको यो पावरफुल रेभोल्युसन हो, राइट? सो त्यसै गरेर तपाईँले देख्दै हुनुहुन्छ, यो त तपाईँले बुझ्नुभयो, hashtag money value or level on the year. So हरेक समय चाहिँ पैसाको भ्यालु बढिरहेको छ, राइट? सो हिजो आजभन्दा तपाईँको जुन समय थियो पहिलाको पुरानो समय एन्सियन्ट टाइममा त्यति बेला हरेक कुराहरू चाहिँ सस्तो थियो। अहिले अब धेरै कुराहरूको महँगी बढिसकिरहेछ। तपाईँको खाद्यान्न, लुगा फाटो, कपडादेखि लिएर चाहिँ तपाईँको हरेक चिजहरूको चाहिँ महँगी बढेर चाहिँ आइसक्यो। र तपाईँलाई मैले एउटा डाटा लिएर आएको छु 1920, तपाईँलाई बुझ्नको लागि भनेर राखेको छु। सो एकुरेट चाहिँ तपाईँले खोज्नै पर्ने हुन्छ, अथवा पछि तपाईँले यहाँनिर ट्रेनिङ हाम्रो जुन तपाईँ आउनुभयो भने चाहिँ सो त्यो ट्रेनिङमा तपाईँले त्यसको डिटेल पनि इन्फर्मेसन पाउनुहुन्छ। बट अहिलेलाई भने तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ। एउटा यस्तो स्टेज जुन पहिलाको समयमा चाहिँ मान्छेहरूलाई चाहिँ 1920को एउटा स्टेज हुन्छ जहाँ चाहिँ दुईजना मान्छेलाई चाहिँ पर मन्थ घर चल्नको लागि चाहिँ पर मन्थको खर्च चाहिँ 1 रुपियाँले चल्थ्यो भने फेरि समय पास हुँदै जान्छ र समय पास हुँदै जाँदाखेरि फेरि त्यही 1940को समय आउँछ, त्यही दुईजनालाई अब के हुन थाल्यो त 1 रुपियाँबाट चलिरहेको थियो, अब 10 रुपियाँ पर मन्थको खर्च स्टार्ट हुन्छ। फेरि समय पास हुँदै जान्छ, 1960को समय आउँछ र यो 1960को समय आउँदा आउँदा तपाईँको त्यही दुईजनालाई अब 100 रुपियाँ खर्च पर मन्थको हुन स्टार्ट हुन्छ, राइट? सो त्यसै गरेर फेरि समय पास हुँदै जान्छ 1980, फेरि त्यही दुईजनालाई अब के भयो त 100 रुपियाँले खर्च चलिरहेको थियो, अब त्यही ठाउँमा 1000 रुपियाँ चाहिँ पर मन्थको खर्च हुन चाहिँ स्टार्ट हुन्छ। र त्यसै गरेर फेरि समय पास हुन्छ, 2000को स्टेज आउँछ जुन चाहिँ 2000 प्रवेश हुन्छ र त्यो टाइम आइपुग्दाखेरि चाहिँ सो पर मन्थको खर्च चाहिँ अब 10,000 रुपियाँ चाहिँ हुन, राइट? र सो आज हामी चलिरहेको छौँ 2024, 2024मा हामी चलिरहेको छौँ र हाम्रो आज तपाईँ हाम्रो घरको खर्च चाहिँ बढिसकेको छ, राइट? जति पनि रिच फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूले त्यसरी खर्च गर्दै हुनुहुन्थ्यो। सो तर आजको डेटमा के भइसकिरहेछ त भन्दाखेरि 2024 आउँदा नआउँदै चाहिँ यो खर्च चाहिँ अत्याधिक बढेर चाहिँ आज जो टप हायर फ्यामिलीहरू हुनुहुन्छ जसको चाहिँ एउटा लग्जरी लाइफस्टाइल छ, सो त्यो फ्यामिलीमा चाहिँ आजको डेटमा चाहिँ पर मन्थको 1 लाखदेखि 1.5 लाख रुपियाँ चाहिँ खर्च हुने समय चाहिँ सुरु भइसकेको छ। र आज कति त्यस्तो फ्यामिलीहरू हुनुहुन्छ जसले चाहिँ महिनाकै 1 लाख 1.5 लाख रुपियाँ चाहिँ खर्च गर्न थालिसक्नु भएको छ। सो र हामी रह्यौँ, हामी एउटा सिम्पल तरिकाले चल्छौँ भने सो हाम्रो पनि खर्च चाहिँ बढिसकेको छ, किनभने हरेक चिजको चाहिँ महँगी बढिसकेको छ, राइट? र त्यसले गर्दाखेरि चाहिँ सो अब आउने टाइममा तपाईँको 2025, 2030, 35को जुन अब एउटा समय आउँदैछ त्यो समयमा चाहिँ एकदमै महँगी बढ्नेवाला छ र त्यो महँगी सँगसँगै तपाईँ हामीले पनि हाम्रो इन्कमको सोर्सलाई चाहिँ बढाउने टाइम चाहिँ आइसकेको छ। अब आउने तपाईँको मानौँ न 10 वर्ष 15 वर्ष पछाडि चाहिँ तपाईँको पर मन्थकै 50,000 खर्च हुनेवाला छ र त्यसको लागि तपाईँ के कस्तो तयारी गरिराख्नु भएको छ या गर्नुभएको छैन भन्ने कुरा हो। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले यो प्रोजेक्ट बुझ्दै हुनुहुन्छ। सो त्यसै गरेर ह्यासट्याग पिपल लाइफ स्टाइल भनेर देखिराख्नु भएको छ। अब यो चाहिँ एउटा हार्वर्ड युनिभर्सिटी, सायद तपाईँले पनि सुन्नुभएको छ हार्वर्ड युनिभर्सिटीको बारेमा। सो यो हार्वर्ड युनिभर्सिटी भनेको अमेरिकामा पर्छ र यहाँ चाहिँ संसारको धनाढ्य व्यक्तिहरूको चाहिँ छोराछोरीहरू पढ्ने एउटा युनिभर्सिटी हो, जुन युनिभर्सिटी ले चाहिँ नयाँ नयाँ रिसर्चहरू गर्छ। त्यही रिसर्च गर्ने क्रममा हार्वर्ड युनिभर्सिटीले एउटा रिसर्च गरेको थियो कि संसारभरिको मान्छेहरू चाहिँ कस्तो कस्तो क्याटेगोरीको छन् र यिनीहरू कसरी चलिरहेको छन् भनेर चाहिँ एउटा रिसर्च गरेको थियो। र त्यो रिसर्चमा चाहिँ के पाइयो भने सो जम्मा 5 क्याटेगोरीको मान्छे रहेछन्, राइट। संसारमा 5 तरिकाले जिउने मान्छेहरू छन्, जसलाई चाहिँ एक नम्बरमा दिएको छ भेरी पुवर पिपल। र यो भेरी पुवर पिपलहरू चाहिँ वान डे प्लानमा चलिरहेको हुन्छन्। जस्तै यो खालको मान्छेहरू तपाईँ हाम्रो आसपासमा हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ होइन, एकदमै हामीले देखिरहेको कुरा हो। जस्तै जसले चाहिँ अब बिहान काम गर्यो, दिनभरि कमायो, राति पैसा आउँछ, फेरि त्यसले नै खायो, भोलिपल्ट फेरि त्यो काममा गयो, त्यसरी चल्ने परिवारहरू। सो त्यसै गरेर 2 नम्बरमा देख्दै हुनुहुन्छ पुवर पिपल, जो चाहिँ 7 डेज प्लानमा 7 दिनसम्म काम गर्यो, 7 दिनको तयारी हुन्छ, 7 दिन पछाडि फेरि नेक्स्ट तयारी, यसरी चल्ने परिवारहरू पनि तपाईँ हामीले देखिरहेको छौँ। अनि त्यसै गरेर 3 नम्बरमा देख्दै हुनुहुन्छ middle class people, so 1 month प्लानमा चल्ने परिवारहरू, जो चाहिँ एक महिनाको प्लानमा चलिरहेको हुन्छ, एक महिनासम्मको लागि चल्छ, फेरि नेक्स्ट अर्को महिनाको लागि अर्को एक महिना, त्यसरी तयारी गर्दै जाने परिवार, चल्ने परिवारहरू। सो त्यसै गरेर 4 नम्बरमा देख्दै हुनुहुन्छ रिच पिपल। सो उनीहरूको चाहिँ के हुन्छ त, 1 इयर प्लानमा चलिरहेको हुन्छन्, एक वर्षको लागि पुरै अग्रिम तयारी हुन्छ र एक वर्ष पछाडि के गर्ने भन्ने फेरि नेक्स्ट इयरको लागि चाहिँ तयारी गरेर चल्ने परिवारहरू पनि, यो खालको परिवार फ्यामिलीहरू पनि तपाईँ हामीले प्रशस्तै मात्रामा देखिरहेको छौँ, राइट। र अर्को एउटा परिवार हुँदो रहेछ जुन चाहिँ हार्वर्ड युनिभर्सिटीको अनुसार 5 नम्बर क्याटेगोरी, 5 नम्बरमा भेरी रिच पिपल, जुन चाहिँ एकदमै धनी मान्छे भनेर चाहिँ भनेको छ। सो र त्यो मान्छेहरूले चाहिँ, त्यो फ्यामिलीले चाहिँ के गर्, त्यो खालको रेन्जको व्यक्तिहरूले चाहिँ के गर्दो रहेछन् त, 5 टु 20 इयर्स, 5देखि 20 वर्षको एउटा प्लानिङ गरेर चाहिँ चलिरहेको रहेछन्। र मैले तपाईँलाई यो डाटा किन लिएर आएको भने, सो तपाईँ आज कुन स्टेजमा हुनुहुन्छ, तपाईँ 1 2 3 4 5 है, कुन स्टेजमा हुनुहुन्छ त, र अब आउने टाइममा तपाईँ कहाँ जाने तयारी गर्दै हुनुहुन्छ र त्यसको लागि तपाईँसँग के कस्तो तयारी छ, तपाईँसँग त्यसको लागि के कस्तो अप्सन छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई सेयर गर्न खोजेको। हुन त सबैको चाहना के हो भन्दाखेरि तपाईँको पनि चाहना त्यही 5 स्टेज, 5 नम्बरमै जाने हो, तर 5 नम्बरमा जानको लागि त्यसको लागि हामीले के कस्तो अप्सनमा काम गर्ने हो त, राइट। सो त्यसले गर्दाखेरि चाहिँ नेक्स्ट स्लाइडतिर जान चाहन्छु। सो सबैभन्दा फर्स्टमा त तपाईँले एसबिआई फर्मुलाको बारेमा मजाले डिटेल इन्फर्मेसन पाइसक्नु भएको छ होइन। र संसारमा तपाईँले देख्नुभयो कि 95% मान्छेहरूले चाहिँ 5% वेल्थको लागि काम गर्दा रहेछन्, बुझिसक्नु भएको छ। र 5% मान्छेहरूले चाहिँ संसारको 95% पैसाहरू उनीहरूले राखेको रहेछन्, उनीहरूको हातमा रहेछ भन्ने पनि तपाईँले बुझ्नुभएको छ। सो भने पछाडि त हामी त यहाँनिर एउटा अन्यायमा परिरहेको रहेछौँ नि त। जुन इम्प्लोइ र सेल्फ इम्प्लोइ क्याटेगोरीको मान्छेहरू छन्, सो उनीहरूले हाउको उपरमा काम गर्दो रहेछन् होइन। सो तपाईँ हामीले बुझ्यौँ, यो कुरा हिजोसम्म थाहा नहुन सक्छ, तर अब हामीलाई थाहा भयो। सो भने पछाडि जुन बिजनेस ओनर र इन्भेस्टर क्याटेगोरीको मान्छे छन् उनीहरू वाइको उपरमा काम गर्दो रहेछन्, यो पनि बुझ्यौँ। र योदेखि लगायत सबै कुराहरू चाहिँ तपाईँले इएसबिआई फर्मुलाको जुन अगाडिको भिडियो थियो त्यो भिडियोमा तपाईँले डिटेल इन्फर्मेसन लिइसक्नु भएको छ। र एन्ड सो यो जुन इम्प्लोइ र सेल्फ इम्प्लोइ क्याटेगोरीको मान्छेहरू छन् उनीहरूमा एक हिसाबको माइन्डसेट छ भने जुन बिजनेस ओनर र इन्भेस्टर क्याटेगोरीको मान्छेहरू चाहिँ किन संसारमा चाहिँ 5% मान्छेहरूसँगै चाहिँ यत्रो वेल्थ भयो होला त होइन त, अचम्म लाग्दो कुरा हो। र किन यो 95% मान्छेहरूसँग चाहिँ फेरि दुनियाँको 5% मात्रै पैसा भयो होला त भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। र यो दुईवटा यो हुनुको कारण भनेको एउटा सानो एउटा कारण छ र त्यही कारणको कारणले चाहिँ फरक परेको त्यो माइन्डसेट। जुन बिजनेस ओनर र इन्भेस्टर क्याटेगोरीको मान्छेहरू छन् उनीहरूको माइन्डसेट डिफ्रेन्स टाइपको छ होइन, उनीहरूले अलग तरिकाले सोच्छन्। र जुन इम्प्लोइ र सेल्फ इम्प्लोइ क्याटेगोरीमा पर्ने मान्छेहरू छन् उनीहरूले फरक तरिकाले सोच्छन् र त्यही कारणले गर्दाखेरि नै जीवनशैली नै फरक स्टाइलको छ, राइट। सो र इएसबिआई कन्सेप्टको बारेमा नेक्स्ट पछि तपाईँले अझै डिप सेसनहरू पाउनुहुनेछ। एन्ड सो त्यसै गरेर the dream circle, तपाईँ हाम्रो सपना जीवनमा एकदमै ठुलो छ होइन, ठुलो सपना बोकिरहेको थियौँ। जब तपाईँ सानो बच्चा हुनुहुन्थ्यो, बच्चा अवस्थामा हुँदाखेरि तपाईँले भन्ने गर्नुहुन्थ्यो पछि म ठुलो भएर चाहिँ म पाइलट बन्छु अथवा होइन केही बन्छु, म एक्स्ट्रा अर्डिनरी बन्छु भनेर तपाईँले सोच्नुहुन्थ्यो। मेरो घर हुन्छ, गाडी हुन्छ, सारा कुराहरू हुन्छ भनेर तपाईँ सोच्नुहुन्थ्यो। जसरी जसरी तपाईँ ठुलो हुँदै जानुभयो, बिस्तारो बिस्तारो समय बित्दै जाँदाखेरि तपाईँको बिस्तारै अब के हुन थाल्यो, त्यो सपनाहरू चाहिँ मर्दै जान थाल्यो, सपनाहरू मर्दै जानुभयो। जसरी तपाईँ 8 9 10 12 होइन, जब जब तपाईँले आफ्नो ग्रेजुएट कम्प्लिट गर्नुभयो, अब तपाईँलाई आएर टोटल्ली के लाग्न थाल्यो त कुनै पनि सपनाहरू चाहिँ पुरा नहुने रहेछ। किन भन्दाखेरि तपाईँ एउटा यस्तो इन्भाइरोमेन्टमा हुर्किराख्नु भएको थियो जुन इन्भाइरोमेन्टमा कुनै पनि मान्छेले एउटा लग्जरियस तरिकाले चाहिँ अगाडि बढिरहेको तपाईँले देखि पनि राख्नु भएको थिएन। तपाईँ एउटा यस्तो इन्भाइरोमेन्टमा हुनुहुन्थ्यो जुन इन्भाइरोमेन्टमा सामान्य माइन्डसेट भएका मान्छेहरू थिए र सिम्पल काम गरेर आफ्नो जीविका चलाइरहेका थिए र तपाईँलाई त्यसैको साइड इफेक्टले गर्दाखेरि अब तपाईँको पनि गोलहरू चाहिँ पुरा हुँदैन रहेछ भन्ने लाग्न थाल्यो। र यसको कारण अझै के छ भन्दाखेरि जस्तै तपाईँले जसरी भन्नुहुन्थ्यो नि बच्चामा चाहिँ तपाईँलाई कसैले सोध्यो है, सपोज मानिलिउँ तपाईँले बच्चामा भन्नुहुन्थ्यो अरे इक्जाम्पलको लागि, तपाईँ पछिबाट तिमी ठुलो भएर के बन्छौ भनेर सोद्धाखेरि तपाईँ भन्नुहुन्थ्यो म पाइलट बन्छु भनेर भन्नुहुन्थ्यो भने सो अब यहाँनिरबाट के भयो त, बच्चामा तपाईँले सानोमा जति बेला 1 2 मा पढ्नुहुन्थ्यो त्यति बेला सोद्धा तपाईँको आफन्त परिवारहरू कोही आउँदाखेरि सोद्धाखेरि पाइलट बन्छु भन्नुहुन्थ्यो। जब जब तपाईँ 8 9 10, 8 9 10सम्म पुग्दाखेरि पनि त्यो कुरा चलिरहेको थियो, राइट। तर अब त्यति बेला सोद्धाखेरि के भयो त, हाम्रो भाइ त यसरी अथवा हाम्रो छोरा, हाम्रो छोरी होइन चाहिँ पछि गएर पाइलट बन्छ अरे। अब 9मा पुगिसक्नु भएको छ, 10मा पुगिसक्नु भएको छ। अब यति बेला तपाईँलाई फेरि पनि यस्तै कुराको ऊ चाहिँ पाइलट बन्छु भनेर भनिरहेको छ होइन, पाइलट पो बन्छ त पछि भनेर भन्दाखेरि अब यति बेला तपाईँलाई के फिल हुन्छ? तपाईँलाई जिस्काए जस्तो चाहिँ महसुस हुन्छ। किन भन्दाखेरि तपाईँलाई रात दिन तपाईँ यो कुरा त भनिराख्नु भएको छ, तर अब बिस्तारै बढ्दै जानुभयो, तपाईँलाई पनि असम्भव जस्तो लाग्न थालिसक्यो र सबै मान्छेहरूले तपाईँलाई भनिराख्दा भनिराख्दाखेरि चाहिँ तपाईँलाई यो कुरा त असम्भव रहेछ भन्ने एउटा माइन्डसेट भित्रैबाट चाहिँ तपाईँको माइन्डले चाहिँ त्यो कुरालाई चाहिँ एब्जर्भ गर्यो। किनभने power of conscious and subconscious माइन्डको बारेमा तपाईँले पढ्नुभएको छ होला अथवा पढ्नुभएको छैन भने सो त्यो बुक मार्केटमा अभाइलेबल छ, तपाईँले खोजेर पढ्नु होला, तपाईँको अवचेतन मनको शक्ति भन्ने, एन्ड शिव खेराले लेखेका छन्। त्यहाँनिर के भनेको छ भने तपाईँको दिमागले जुन कुरालाई एग्री गर्छ, त्यो तपाईँको सबकन्सियस माइन्डले जुन कुरालाई हो भनेर ठान्छ त्यो कुरा रियालिटीमा बदलिन्छ, तर तपाईँको सबकन्सियस माइन्डले जुन कुरालाई होइन भनेर ठान्छ त्यही कुरा चाहिँ रियालिटीमा बदलिन्छ भनेर भन्नुभएको छ। जस्तै मानिलिउँ यदि तपाईँलाई कार चलाउन आउँदैन तर तपाईँ सोच्नुहुन्छ कि म एक दिन कार चलाउँछु अथवा म कार चलाउन सिक्छु भनेर तपाईँ सोच्नुहुन्छ र त्यो दिन आउँछ र तपाईँ त्यो कार चलाउन थाल्नुहुन्छ, तपाईँ सिक्न थाल्नुहुन्छ भने तपाईँले भित्रैबाट सोच्नुभएको छ नि त म एक न एक दिन त चलाउँछु भनेर, तर तपाईँले चलाउन पनि सिक्नुभयो र थाल्नुभयो र फाइनल्ली एक दिन गएर के हुन्छ त तपाईँ कार फाइनल्ली चलाउन सक्ने सक्षम बन्नुहुन्छ। तर तपाईँ भित्रैबाट त्यो कुरालाई एग्री गर्नुहुन्छ कि म कार त चलाउन सक्दिनँ, म सिक्दिनँ, होस् मलाई डर लाग्छ, मलाई आउँदैन पनि, म यो सिक्दिनँ, चलाउनै चलाउँदिनँ म भनेर सोच्नुहुन्छ भने त्यो कुरालाई पनि तपाईँको सबकन्सियस माइन्डले त्यही कुरालाई एग्री गरेको कारणले गर्दाखेरि तपाईँले कहिले पनि त्यो काम गर्न सक्नुहुन्न। र कुन दुनियाँमा आज जति पनि ठुल्ठुलो आविष्कारहरू भएको छन्, आज जति पनि असम्भव टाइपको असम्भव खालको कुराहरू भएको छ, त्यो सबै एउटा के हो भन्दाखेरि सबकन्सियस माइन्डको पावर अफ पोजिटिभ थिङ्किङ होइन, पावर अफ थिङ्किङ सोचको कारणले गर्दाखेरि नै आज सब त्यो चिजहरू चाहिँ बनेको हो। र आज तपाईँको लाइफ जस्तो सुकै स्थितिमा गुज्रेको होस्, तर तपाईँले यसरी सोच्नुभयो कि अब आउने 5 वर्ष 10 वर्षको बिचमा म मेरो लाइफमै 360 डिग्रीको टर्निङ लिएर आउन म तयार छु, त्यसको लागि के कति गर्नु जरुरत छ त्यो म सब गर्न तयार छु भनेर तपाईँले त्यसरी माइन्डसेटलाई स्ट्रङ बनाउनु भयो भने सो अब हुनसक्छ तपाईँको लाइफमा चाहिँ त्यो परिवर्तन चाहिँ आउन सुरु हुन्छ। एन्ड सो र तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ तपाईँ हाम्रो सपना चाहिँ किन पुरा हुन सकिरहेको थिएन होइन। सो यहाँ तपाईँले देखिराख्नु भएको छ ड्रिम सर्कल, ड्रिम छ एकदमै ठुलो सपना, तर तपाईँ हाम्रो सपना पुरा नहुनुको एउटा सानो कारण रहेछ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले देख्दै हुनुहुन्छ त्यहाँनिर इन्कमको सर्कल, जुन इन्कम लेखेर चाहिँ सानो गोलो छ जुन चाहिँ अझै ग्रिन कलरमा छ। सो भने पछाडि हाम्रो सपना चाहिँ किन पुरा नभएको रहेछ भन्दाखेरि चाहिँ हाम्रो इन्कम चाहिँ सानो छ तर ड्रिम चाहिँ ठुलो छ, र त्यो ठुलो ड्रिम छ तर सपना इन्कम सानो भएकोले गर्दाखेरि कुनै पनि सपनाहरू चाहिँ पुरा हुन सकिरहेको रहेनछ। So instead of lowering your dream due to income, increase your income to fulfill your dream. So अब भने त्यो टाइम आइसकेको छ, तपाईँले आफ्नो सपनालाई साँघुरो घटाउनुको सट्टा तपाईँले आफ्नो इन्कमलाई नै चाहिँ बढाउन चाहिँ सक्नुहुन्छ। र सम्झिनुहोस् कि जुन तपाईँको यो ड्रिम सर्कल छ, यदि तपाईँको त्यही चाहिँ इन्कम थियो र जुन इन्कम सर्कल छ र त्यो चाहिँ तपाईँको ड्रिम थियो भने आज के हुन्थ्यो होला होइन। सो तपाईँको लाइफ स्टाइल कस्तो भइसकेको हुन्थ्यो होला। सो म नेक्स्ट स्लाइडतर्फ जान चाहन्छु। What should be done to fulfill your dream? तपाईँको सपना पुरा गर्नको लागि चाहिँ के चाहिँ गर्दाखेरि चाहिँ बेस्ट होला त? तपाईँले यहाँनिर देखिराख्नु भएको छ दुईवटा पिक्चर छ र दुईवटा अप्सन छ, दुईवटा पिक्चर प्लस त्यसको साथसाथ दुईवटा अप्सन, एउटा जब छ अर्को छ बिजनेस। तपाईँले पिक्चर पनि देखिराख्नु भएको छ। एन्ड त्यसै गरेर म नेक्स्ट स्लाइडतर्फ जान्छु। So power of compounding effect, famous scientist जसलाई चाहिँ अल्बर्ट आइन्स्टाइन भनिन्छ र अल्बर्ट आइन्स्टाइनले भनेका छन् compounding power is the eighth interest of the world है। सो यो चाहिँ तपाईँले पनि पढ्नुभएको छ होला अथवा काहीँ न काहीँबाट तपाईँले कम्पाउन्डिङ इफेक्टको बारेमा सुन्नुभएको छ। बट तपाईँ हाम्रो लाइफमा यो चिजलाई हामीले इम्प्लिमेन्ट नगरेको कारण पनि आज तपाईँ हामी चाहिँ पछाडि परिरहेको छौँ। सो अब इक्जाम्पल जाउँ, कुन चाहिँ गर्दाखेरि बेस्ट होला भनेर मैले अघि कुरा गरेको थिएँ, जब गर्दा या बिजनेस गर्दा कुन चाहिँ गर्दा बेस्ट होला तपाईँ हाम्रो लाइफ भनेर मैले कुरा गरेको थिएँ। सो के चाहिँ गर्दा चाहिँ बेस्ट होला हेरौँ है त। सो तपाईँले देख्दै हुनुहुन्छ एक नम्बरमा यदि तपाईँ जब पाटोमा हुनुहुन्छ भने यदि मानिलियो तपाईँको पर मन्थको इन्कम 50,000को छ भने के हुन्छ त जबमा तपाईँको हरेक महिना प्लस हुँदै जान्छ, प्लस प्लस हुँदै जान्छ, राइट। एन्ड सो नेक्स्ट महिना फेरि के हुन्छ तपाईँको पहिलो महिना 50,000, दोस्रो महिना फेरि प्लस 50 1 लाख भयो। सो तेस्रो महिना फेरि प्लस 50 1.5 लाख भयो। सो चौथो महिना फेरि प्लस 50 सो 2 लाख भयो। र यसरी गर्दै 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 काम गर्दै हुनुहुन्छ, बिस्तारै समय चल्दैछ, काम गर्दै हुनुहुन्छ र फाइनली तपाईँको 30 मन्थको टाइम जुन पुग्यो र त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँको इन्कम टोटल इन्कम हुने रहेछ 15 लाखको आसपासको, राइट। यो चाहिँ एउटा जब सेक्टरबाट पोसिबल भयो। सो र अब त्यसै गरेर हेरौँ, यदि तपाईँ बिजनेस सेक्टरमा जानुहुन्छ र जबको साथसाथ तपाईँ कुनै एउटा बिजनेस पनि सुरुवात गर्नुहुन्छ भने सो अब यहाँ चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ कम्पाउन्डिङ इफेक्ट आउँछ। बिजनेसमा जहिले पनि कम्पाउन्डिङ इफेक्ट आउँछ र कम्पाउन्डिङ इफेक्ट को थ्रुबाट अब के कसरी परिवर्तन आउने रहेछ भन्ने पनि तपाईँ हामी बुझौँ। सो यदि तपाईँ बिजनेस सेक्टरमा हुनुहुन्छ र तपाईँले 0 पोइन्ट तपाईँको पर मन्थको इन्कम चाहिँ फर्स्ट स्टार्ट गर्नुभयो र बिजनेस स्टार्ट गरिसके पछाडि तपाईँको इन्कम चाहिँ 0.2बाट स्टार्ट भएछ अरे फर एन इक्जाम्पल। सो र फर्स्ट महिना 0.2, नेक्स्ट महिना तपाईँको बिजनेस थोरै बढ्यो 0.4 है। तपाईँले हरेक महिना चाहिँ एक गुणा बढाउँदै लानुभयो, हरेक महिना एक गुणा बिजनेस बढाउँदै लानुभयो र यसरी गर्दै समय चल्दै थियो। फर एन इक्जाम्पल अझै यहाँनिर म तपाईँलाई क्लियर हुनको लागि सहज तरिकाले बुझाउँछु। सो यदि तपाईँ पहिलो महिना बिजनेस स्टार्ट गर्नुभयो 0.2को प्रफिट भयो र दोस्रो महिना तपाईँले एकजना कस्टमर प्लस गर्नुभयो, तपाईँको आफ्नो बिजनेसमा कस्टमर बढाउनु भयो। सो त्यस पछाडि के भयो त 0.4को तपाईँको बिजनेस बढ्यो है, तपाईँलाई त्यति प्रफिट भयो। र फेरि तेस्रो महिना तपाईँले अर्को एकजना कस्टमरलाई जोड्नुभयो। सो फेरि के भयो त 0.8 बढ्यो।
फेरि त चौथो महिना अर्को कस्टमर थप्नुभयो, फेरि के भयो? 1.6 भयो। तपाईँको कम्पाउन्डिङ सुरु हुन थाल्यो नि त, राइट? सो यसरी तपाईँले आफ्नो कस्टमर बढाउँदै लानुभयो भने तपाईँको बिस्तारै के हुन थाल्यो त? तपाईँको इन्कम पनि बिस्तारै बिस्तारै गर्दै चाहिँ बढ्दै जान्छ। र मैले त तपाईँलाई भने, पर मन्थ एकजना कस्टमर बढाउनु भयो भने र तपाईँको लाइफमा साँच्चै वाक्कै पैसाको फाइनेन्सियली तपाईँलाई प्रब्लम भइरहेको छ र तपाईँलाई छिटो ग्रोथ गर्नु छ भने, मैले भने तपाईँलाई पर मन्थ एकजना कस्टमर, तर त्यही एकजना कस्टमरको ठाउँमा तपाईँले पर डे के एकजना कस्टमर तपाईँको आफ्नो बिजनेसमा चाहिँ कस्टमर चाहिँ जोड्दै लानुभयो भने, सो आउने भविष्य दिनमा चाहिँ तपाईँले चाहिँ आउने 3 वर्ष, 4-5 वर्षमा कति ठुलो एउटा परिवर्तन लिएर आउन सक्नुहुन्छ होला, राइट? सो र अब यहाँनिर 30 महिनाको यहाँ पनि क्यालकुलेसन गरेर देखाइएको छ। सो 30 महिनामा त्यसरी नै कम्पाउन्डिङ हुँदै जाँदाखेरि चाहिँ तपाईँको यहाँनिर देखिराख्नु भएको छ 21,47,48,3604 है। र यो चाहिँ भयो तपाईँको कम्पाउन्डिङको पावर। कम्पाउन्डिङ इफेक्टमा चाहिँ यो चाहिँ गर्न सकिने रहेछ, राइट? र त्यसले गर्दाखेरि चाहिँ सो तपाईँ हाम्रो लाइफमा पनि कम्पाउन्डिङ थ्योरी चाहिँ इम्प्लिमेन्ट गर्न एकदमै जरुरत छ। र जब जब तपाईँले कम्पाउन्डिङ फर्मुला स्टार्ट गर्नुहुन्छ, त्यस पछाडि तपाईँको लाइफमा अटोमेटिकली चेन्ज आउन सुरु हुन्छ। सो त्यसै गरेर म नेक्स्ट स्लाइडतर्फ जान चाहन्छु। Reason why 95% people don't want to do business, होइन? 3 नम्बरमा तपाईँले देखिराख्नु भएको छ। सो पहिलो पोइन्ट छ, they don't want to take risk। So मान्छेहरू आजको डेटमा रिस्क लिन चाहँदैनन्, राइट? सो किन भन्दाखेरि चाहिँ आसपासमा हेर्छन् सबै, आसपासमा हेर्दा साथीभाइ आफन्तहरू सबै नर्मल तरिकाले चलिरहेका हुन्छन् र उनीहरूले पनि अब सबै नर्मल तरिकाले चलिरहेको छन् भने म मात्रै किन एक्स्ट्रा काम गर्नु, होइन? किन एक्स्ट्रा रिस्क लिइराख्नु? म पनि सबै चलिरहेको छ, म पनि यसरी नै चल्छु, होइन? जुन जोनमा बसिरहेको छ, जुन कम्फोर्ट जोनमा बसिरहेको छ, यही ठिक छ भन्ने हिसाबले भएकोले गर्दाखेरि पनि यो एउटा प्रब्लम आइरहेको छ है। र आज हुन चाहिँ फेरि तपाईँको बिजनेस मात्रै नभएर चाहिँ तपाईँको हरेक फिल्डमा चाहिँ तपाईँले रिस्क लिनै पर्ने हुन्छ। हरेक दिनको बिहानी सँगसँगै तपाईँको दिनभरिको रिस्क चाहिँ सुरुवात भइसकेको हुन्छ। र सबैभन्दा ठुलो म्याटर कहाँ गर्छ भने तपाईँले लाइफमा तपाईँले प्रत्येक दिन जुन खालको रिस्क लिइराख्नु भएको छ, तपाईँले कस्तो खालको रिस्क लिइराख्नु भएको छ र त्यसैले तपाईँको भविष्यलाई चाहिँ बनाउने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँले लाइफमा यदि रिस्क लिनै पर्छ भने सो किन अलग हिसाबको रिस्क नलिने त, होइन? त्यो कुराहरू चाहिँ एकदमै अब तपाईँले आफैलाई आफूलाई चाहिँ एनालाइज गर्न जरुरत छ। र जुन रिस्क लिनुहुन्छ, त्यो रिस्कले चाहिँ तपाईँलाई आउने भविष्य दिनमा चाहिँ तपाईँको लाइफलाई चाहिँ एउटा सुन्दर बनाउन चाहिँ सपोर्ट गरोस्। र त्यसै गरेर 2 नम्बरमा छ lack of knowledge and skill। So र हामी जस्तो इन्भाइरोमेन्टमा बसिरहेको छौँ, हाम्रो आसपासमा कोही पनि बिजनेस गर्ने मान्छेहरू हुनुहुन्न अथवा बिजनेस जसले गरिराख्नु भएको छ उहाँहरूले हामीलाई त्यो कुराहरू सिकाउनुहुन्न, हामीसँग नलेज छैन, हामीसँग बिजनेस सम्बन्धी स्किल छैन र त्यही कुराले गर्दा पनि तपाईँ पछाडि परिराख्नु भएको हुनसक्छ, राइट? एन्ड सो त्यसै गरेर 3 नम्बरमा छ fear of losing money। Business त स्टार्ट गर्ने भरे पैसा डुब्यो भने, मैले त कहिले गरेको छैन, फ्यामिली ब्याकग्राउन्डमै कसैले गरेको छैन, होइन? यो पनि एउटा कारण हो। र 4 नम्बरमा देख्दै हुनुहुन्छ रिक्वायरमेन्ट अफ हाई इन्भेस्टमेन्ट। र हामी सबैलाई के लाग्छ भन्दाखेरि, हामी सबैलाई के लाग्छ भन्दा बिजनेस गर्न चाहिँ ठुलो लगानी लाउनुपर्छ होला भन्ने लागिरहेको हुन्छ। बट म पनि यसरी नै सोचिरहेको थिएँ, बिजनेस गर्नु ठुलो लगानी लाउनुपर्छ होला भनेर। र आज कति त्यस्तो खालको बिजनेस मोडलहरू रहेछ, होइन? पछि गएर मैले जब जब म यसरी बढ्दै गएँ, ठुलो हुँदै गएँ, त्यस पछाडि मैले पनि बिजनेस सम्बन्धी रिसर्च गर्दै जाँदाखेरि चाहिँ मलाई पनि थाहा भयो कि धेरै खालको बिजनेसहरू छ। काहीँ लाखौँ करोडौँ लगानी गरेर चाहिँ प्रफिट गर्ने बिजनेसहरू छ, काहीँ सानो लगानी गरेर गर्न सकिने बिजनेसहरू पनि छ र दुनियाँमा जस्तो भनौँ त्यस्तै खालको बिजनेसहरू रहेछ। सो भने पछाडि धेरै उदाहरणहरू छ, जस्तै नेपालमा जसरी भाटभटेनी खुलिएको छ। भाटभटेनीको स्टोरी तपाईँले सुन्नुभएको छ होला, जो त्यसको ओनर हुनुहुन्छ मिनबहादुर समथिङ, उहाँले चाहिँ नाङ्लोमा खोर्सानी बेचेर चाहिँ आफ्नो बिजनेस करियर चाहिँ सुरुवात गर्नुभएको थियो। तर आज त्यही व्यक्तिले चाहिँ हेर्नुहोस् त, नेपालभरि चाहिँ भाटभटेनी चाहिँ आज फैलाइसक्नुभयो, उहाँको विभिन्न ठाउँमा चाहिँ कम्प्लेक्सहरू चाहिँ खुलिसकेको छ। सो भने पछाडि चाहिँ तपाईँलाई बिजनेस स्टार्ट गर्नको लागि चाहिँ ठुलो लगानी भन्दाखेरि पनि ठुलो सोच चाहिँ हुन जरुरत छ, राइट? बाट पनि बिजनेस सुरु गरेर मान्छेले चाहिँ लाखौँमा अथवा करोडौँमा चाहिँ टर्नओभर जेनेरेट गरिरहेका छन्। र त्यसले गर्दाखेरि चाहिँ बिजनेस गर्नको लागि सबैभन्दा पहिलो भनेको ठुलो सोच चाहिँ हुन जरुरत छ। सो त्यसै गरेर why Nepali youth are going foreign है? नेपाली युथहरू चाहिँ किन विदेश गइरहेको छन् त? विदेश जानुको कारण के हो भन्दाखेरि चाहिँ यहाँ तपाईँले देख्दै हुनुहुन्छ चारवटा कारण। एउटा भयो टुर, दोस्रो भयो एजुकेसन पर्पजको लागि, सो त्यसै गरेर 3 नम्बरमा ट्रेड एन्ड बिजनेसको लागि र चौथो नम्बरमा इम्प्लोइमेन्टको लागि। र तपाईँले यो तिन चारवटै कुरालाई रिसर्च गरेर हेर्नु होला। टुरको लागि एकदमै कम्ती गइरहेको छन् मान्छेहरू है, घुम्नको लागि नेपाली एकदमै बाहिर विदेशी देशहरूमा चाहिँ एकदमै कम्ती मात्रामा गइरहेका छन्। र एजुकेसनको लागि अहिले म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ अहिले जान सुरु भइसकेको छ र एजुकेसनको साथसाथमा एज अ इम्प्लोइमेन्टको लागि पनि हो त्यो स्टुडेन्टहरू गइरहेको। एन्ड सो त्यसै गरेर 3 नम्बरमा भनेको ट्रेड एन्ड बिजनेस, यो पनि एकदमै कम्ती मात्रामा चाहिँ तपाईँले देख्न पाउनुहुन्छ गुगल सर्च गर्नुभयो भने। र त्यसै गरेर 4 नम्बरमा देख्दै हुनुहुन्छ इम्प्लोइमेन्टको लागि र यो चाहिँ सबसे हाई भोल्युममा चाहिँ यहाँनिर चाहिँ इम्प्लोइमेन्टको लागि चाहिँ मान्छेहरू चाहिँ फरेन कन्ट्रीहरू चाहिँ गइरहेको छन्, यानि कि हाम्रो देशमा चाहिँ यो कन्डिसन चाहिँ चलिरहेको छ, राइट? र मैले एउटा रिसर्च गरेको थिएँ कि हाम्रो देशमा हरेक वर्ष कति स्टुडेन्टहरू ग्रेजुएट हुँदो रहेछन् भनेर मैले रिसर्च गरेको थिएँ। र जुन रिसर्चमा चाहिँ देखेँ कि मैले तपाईँको 15% स्टुडेन्टहरू चाहिँ हरेक वर्ष चाहिँ ग्रेजुएट हुँदो रहेछ। र मैले फेरि अर्को रिसर्च त्यसैमा रिसर्च पनि गरेँ, मैले स्क्रिनसट पनि त्यहाँ राखिदिएको छु, सो तपाईँ आफै पनि रिसर्च गर्न सक्नुहुन्छ। फेरि मैले अर्को रिसर्च गरेँ, त्यसमध्येबाट कतिले हाम्रो देशमा रोजगार पाउँछ भनेर रिसर्च गरेको थिएँ। तपाईँको लगभग लगभग 2%को आसपासले मात्रै रोजगार पाउँदो रहेछ हाम्रो देशमा। र फेरि मैले रिसर्च गरेँ कि अब भने पछाडि त्यही रिसर्च गरिसके पछाडि 2%, 15% स्टुडेन्टहरू ग्रेजुएट हुँदो रहेछ। 15% स्टुडेन्ट ग्रेजुएट भइसके पछाडि तपाईँको 2%ले हाम्रो देशमा रोजगार पाउँदो रहेछन्, बाँकी सबै त्यत्तिकै रहे। र त्यसमध्येबाट तपाईँको 5देखि 8 पर्सेन्टेजको आसपास विदेश जान्छन्, होइन, रोजगारीको लागि। सो र त्यस पछाडि बाँकी रहेको जति पनि बेरोजगारहरू छन्, यहीँ बसिरहेका हुन्छन्, घुमिरहेका हुन्छन् र उनीहरू पनि बिस्तारै समय सँगसँगै फेरि पनि बाहिरै जानुपर्ने चाहिँ समय सिचुएसनहरू चाहिँ चलिरहेको छ, राइट?
र एउटा बिगेस्ट प्रब्लम हो। र त्यसै गरेर फेरि मैले अर्को एउटा केस सर्च गरेको थिएँ। सो यहाँनिर तपाईँले देखिराख्नु भएको छ, नेपालमा चाहिँ अनइम्प्लोइमेन्टको कारणले गर्दाखेरि चाहिँ, बेरोजगारीको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ सुसाइड गरिरहेको चाहिँ तपाईँले पनि न्युज सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, राइट? र यो केस चाहिँ के छ त भनेर मैले रिसर्च गरेको थिएँ। र नेपालमा हरेक वर्ष 4000 प्लस मान्छेहरूले चाहिँ बेरोजगारीको कारणले गर्दा चाहिँ सुसाइड गरिरहेको रहेछन्। र यो दुइटै प्रब्लम भनेको एकदमै विशाल ठुलो प्रब्लम हो, होइन? र यो हाम्रो देशको ठुलो प्रब्लम हो। र यही प्रब्लमलाई चाहिँ सल्भ गर्ने यो जुन आज हामी काम गरिरहेको प्रोजेक्ट छ, यो प्रोजेक्टले यो सबै कुराहरूलाई चाहिँ ह्यान्डओभर गर्दै अगाडि बढिरहेको छ। सो नेक्स्ट स्लाइडतर्फ जान चाहन्छु। What are the main three problem in Nepal है? नेपालको सबैभन्दा मेन इम्पोर्टेन्ट प्रब्लम चाहिँ के होला? मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँले सोच्दै हुनुहुन्छ होला, होइन? प्रब्लम त अब कति धेरै छन्, होइन? विभिन्न खालको प्रब्लमहरू छ। र मैले भने तपाईँलाई मेन प्रब्लम चाहिँ के के होला भनेर प्रश्न गरेँ है। सो र त्यसमध्ये पर्छ जस्तै तपाईँको तिनवटा प्रब्लमहरू मोस्ट इम्पोर्टेन्ट प्रब्लमहरू हो। जस्तै पहिलो नम्बरमा एजुकेसन। एजुकेसन भनेको सबैभन्दा पहिलो बाटो हो है। र एउटा व्यक्ति सफल बन्नको लागि अथवा त्यो व्यक्ति चाहिँ जीवनमा सफल हुनको लागि उसलाई शिक्षाको आवश्यकता पर्छ। पछाडि सबैभन्दा पहिलो पाटो भनेको एजुकेसन हो। र यदि एउटा बच्चालाई जुन ठाउँमा एउटा बच्चा जन्मिन्छ र त्यो बच्चालाई हामी जस्तो खालको इन्भाइरोमेन्ट, जस्तो खालको एजुकेसन दिन्छौँ, ऊ पछि भविष्यमा गएर पनि त्यस्तै खालको बन्ने सम्भावना हुन्छ, राइट? त्यसले गर्दाखेरि चाहिँ हाम्रो सबैभन्दा मिस्टेक कहाँ भएको छ भने एजुकेसन सिस्टममा। र किन भन्दाखेरि म तपाईँलाई एजुकेसनको विषयमा थोरै यहाँनिर चर्चा गर्न चाहेँ। जस्तै मैले अगाडि तपाईँलाई भनेको थिएँ कि हरेक वर्ष हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ 15% स्टुडेन्टहरू चाहिँ ग्रेजुएट हुँदो रहेछ, जसमध्येबाट 2%ले हाम्रो देशमा रोजगार पाउँदो रहेछ। र समस्या कहाँ छ भन्दाखेरि हरेक वर्ष प्रोडक्ट त प्रोडक्सन भइरहेको छ, प्रोडक्ट भनेको हाम्रो स्टुडेन्टहरू जसले ग्रेजुएट गर्यो, होइन, प्रोडक्सन भइरहेको छ, तर त्यो प्रोडक्ट प्रोडक्सन भइरहेको छ जुनलाई चाहिँ 2% मात्रै युज भएको छ भने बाँकी सबै त वेस्ट भइरहेको छ नि त। त्यो प्रोडक्टलाई चाहिँ कहाँनिर कन्ज्युम गराउने त? त्यो प्रोडक्टलाई चाहिँ कहाँनिर युटिलाइज गर्ने त? त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट नभएको कारणले गर्दा हो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त त्यस्तो खालको, हामीलाई त्यस्तो खालको एजुकेसन सिस्टम चाहियो जुन एजुकेसनले तपाईँले भविष्यमा गएर तपाईँ एउटा सफल बन्न सक्ने त्यो खालको तपाईँलाई त एजुकेसन सिस्टम चाहियो। हाम्रो देशको सबैभन्दा ठुलो प्रब्लम भनेको शिक्षा हो। एन्ड त्यसै गरेर 2 नम्बरमा छ अनइम्प्लोइमेन्ट, बेरोजगार। आज बेरोजगारीकै कारणले गर्दाखेरि चाहिँ विभिन्न खालको घटनादेखि लिएर चाहिँ, होइन, मान्छे विदेश जानुपर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ भइरहेको छ। आज यही देशमा रोजगारी नपाएको कारणले गर्दाखेरि चाहिँ समस्या उत्पन्न भइरहेको छ। बिगेस्ट सेकेन्ड प्रब्लम हो। र तेस्रो नम्बरमा छ तपाईँको हेल्थको इस्यु। हेल्थको इस्यु पनि एकदमै बढेर गइरहेको छ। आजभन्दा तपाईँको 20 वर्ष अगाडि यति धेरै हस्पिटल, यति धेरै डक्टरहरू पनि थिएनन्, तर आज हस्पिटल बढिरहेको छ, डक्टर बढिरहेको छ, तर पनि बिरामीको सङ्ख्या घट्नुपर्ने ठाउँमा चाहिँ झन् त्योभन्दा दोगुना तिन गुणाले चाहिँ बढिरहेको छ, राइट? हुनसक्छ तपाईँले एनालाइज नगरेको कुरा हुनसक्छ अथवा गरिराख्नु भएको थियो, तर यो हेल्थको इस्यु पनि एकदमै बढेर गइरहेको छ। र आज तपाईँ घरबाट निस्किनुहुन्छ, बजार जानुहुन्छ, बजार हिँड्दै गर्दाखेरि चाहिँ तपाईँ जब हस्पिटलको अगाडि पुग्नुहुन्छ, त्यहाँनिर भिड लागिरहेको छ, घुइँचो हुन्छ। मानौँ कि एउटा मेलामै मान्छेहरू चाहिँ मेला लागिरहेको छ र त्यो मेलामा चाहिँ मान्छेहरू घुमिरहेका छन् जस्तो चाहिँ फिल हुन्छ। किन भन्दाखेरि हस्पिटलमा आज त्यसरी मान्छेहरू चाहिँ क्यु लाग्नु परेको छ भने पछाडि यो हेल्थको पनि एउटा ठुलो इस्यु आइरहेको छ। र आज हामी एस्पायर हायर जुन फ्यामिली छ, जुन टिम छ, यो टिमले यही तिनटै प्रोजेक्टको उपरमा काम गर्दै आइरहेको छ र स्पेसली गरेर लङ टर्म भिजनमा हामी काम गरिरहेको छौँ। एन्ड यहाँ एउटा लाइन छ, यो लाइन म तपाईँलाई सेयर गर्न चाहन्छु। अलिबाबा, जो चाहिँ अलिबाबाको बारेमा सुन्नुभएको छ होला, who is the founder of Alibaba भन्दाखेरि ज्याक मा होइन, जसले चाहिँ चाइनाको एउटा चाइनिज बिजनेसम्यान हुन्। इन्टरभ्यू लिएको थियो कसैले र त्यो इन्टरभ्यूमा "Where is opportunity?" भनेर प्रश्न गरिएको थियो र उहाँले भनेका छन् कि "Opportunity always exist in the place where people complain. If you solve the complain of people, that is the great opportunity" भनेर भनेको छ नि त, राइट? सो अपर्च्युनिटी चाहिँ कहाँ छ त तपाईँ हाम्रो लाइफमा? अपर्च्युनिटी चाहिँ त्यहाँ छ जहाँ चाहिँ मान्छेहरूले कम्प्लेन गरिरहेका छन्, जुन विषयमा चाहिँ कम्प्लेन उठिरहेको छ। यदि तपाईँले त्यसको सोल्युसन लिएर आउनुभयो र तपाईँसँग त्यसको सोल्युसन छ भने चाहिँ so that is the great opportunity in your life, right? So तपाईँको लाइफको चाहिँ सबैभन्दा ठुलो अपर्च्युनिटी भनेकै त्यही हो। र हाम्रो देशको सबैभन्दा ठुल्ठुलो प्रब्लम मैले अघि तपाईँलाई सल्भ गरेँ, यो तिनटै प्रब्लम हो। तपाईँ हेल्थको पनि प्रब्लम छ, अनइम्प्लोइमेन्टको, बेरोजगारको पनि प्रब्लम छ र एजुकेसनको पनि प्रब्लम छ। यो तिनटै कुराको प्रब्लम चलिरहेको छ र हामीले यसको सोल्युसन स्टार्ट गरिसकेका छौँ। Do you want to solve this three problem from your own area? के तपाईँ चाहनुहुन्छ यो तिनटै प्रब्लमलाई तपाईँको आफ्नो एरियाबाट सल्भ गर्नको लागि? र सम्झिनुहोस्, यदि तपाईँले यो तिनवटा प्रब्लमलाई तपाईँको एरियाबाट लिएर अगाडि बढ्ने डिसिजन गर्नुभयो भने सो आउने 3देखि 5 वर्ष, 8 वर्षको बिचमा तपाईँको लाइफमा एउटा 360 डिग्रीको टर्निङ पोइन्ट आउँदैछ। तपाईँले धेरै मान्छेहरूलाई एजुकेटेड गराउँदै हुनुहुन्छ, तपाईँले धेरै मान्छेहरूलाई इम्प्लोइमेन्ट, एउटा रोजगारीको अवसर दिँदै हुनुहुन्छ अनि त्यसको साथसाथ हजारौँ मान्छेहरूलाई चाहिँ तपाईँ स्वास्थ्य बनाउँदै अगाडि बढ्न सक्नुहुन्छ। र यहाँनिरबाट आजको यस भिडियोबाट तपाईँले धेरै इम्पोर्टेन्ट कुराहरू पाइसक्नु भएको छ र यतिन्जेलसम्म तपाईँ आज यहाँसम्म यो भिडियो हेरिराख्नु भएको छ भने सो वाकई तपाईँ पनि लाइफमा केही न केही गर्ने एउटा ड्रिम, डिजायर र एउटा त्यो लक्ष्य, होइन, त्यो एउटा सङ्घर्ष गर्ने क्यापासिटी तपाईँसँग पनि छ र तपाईँ आज यहाँसम्म आउनुभएको छ भने पक्कै पनि तपाईँको जीवनमा एक न एक दिन तपाईँ सफल हुनुहुन्छ। यो भिडियो हेर्नुभयो, अब नेक्स्ट भिडियो हाम्रो प्रोजेक्ट सम्बन्धी छ। जुन हाम्रो प्रोजेक्ट छ, प्रोजेक्ट सम्बन्धी डिटेल्स इन्फर्मेसन हुन्छ र प्रोजेक्ट डिटेल बुझ्नु होला र कम्प्लिट बुझिसके पछाडि फाइनल त्यस पछाडि तपाईँ पनि हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्न सक्नुहुन्छ। अनि त्यतिन्जेलसम्मको लागि go self made, play big, build your legacy भन्दै म पनि बिदा हुन चाहन्छु। हस्, thank you so much, love you all guys.